यहाँहरूलाई स्वागत छ। आज इन्द्रजात्रा।
काठमाडौँ एउटा इतिहासै इतिहासको सहर हो। देवाधिदेव महादेवको पवित्र पाशुपत क्षेत्रको इतिहास कुनै काव्य या इतिहासका ताम्रपत्र या शिलालेखमा उल्लेख छैन। तथापि यस सहरवासीको सहिष्णुता, संस्कार, सभ्यता अनि सांस्कृतिक धरोहरहरू आज विश्वका लागि नै एउटा अनमोल प्राचीन सम्पत्ति भएको छ। संसारका अहिले धेरै विकसित मानिने राष्ट्रहरूको विश्व मानचित्रमा अस्तित्व नै नभएको शताब्दीौं अगाडि काठमाडौँले आफ्नो हरेक चोक चौराहामा बेग्लै महत्त्व बोकेको मठ मन्दिर, सभ्यताका फरक देवलहरू, बहाल तथा विहारहरू र समानताका लागि न्यायोचित न्याय प्रणालीसँग समाज विकासका आधारहरू तयार गरिसकेको थियो। काठमाडौँको माटो र आबोहावामा सभ्यता र शान्तिको एउटा स्वाद छ अनि काठमाडौँ देवता र मन्दिरको सहर मात्र नभई विविधता सहितका अनेक चाडबाड र प्राचीन सभ्यताको सहर पनि हो। इन्द्रजात्रा अर्थात् नेपाली भाषामा एया पुन्नी काठमाडौँ सहरको प्राचीन बस्ती बसन्तपुरमा मनाइने सबैभन्दा ठुलो चाडहरूमध्येको एक हो।
सुरु गरौँ किंवदन्तीबाट, जसका अनुसार स्वर्गलोकका भगवान इन्द्र आफ्नी आमालाई वसुन्धरा देवीको व्रतका निम्ति आवश्यक पारिजातको फूल र कर्कलो चोर्न मानव रूपी धारण गरी काठमाडौँ सहर आएर बगैँचाको मालीलाई सोध्दै नसोधी चोर्न लाग्दा स्थानीयले आफ्नो तन्त्र शक्तिको प्रयोग गरी इन्द्रलाई पाता कसी बीच सडकमा बाँधेर ढालेपछिको दृश्य सहितको मूर्ति प्रदर्शन गरिएको लोककथन छ। काठमाडौँको इन्द्रचोक, किलागल र नरदेवीमा पनि बाँधिएका इन्द्रको मूर्तिलाई त्यसरी नै अग्लो डबलीमा प्रदर्शन गर्ने गरिन्छ।
यसरी आफ्नो खातिर काठमाडौँवासीले बन्धनमा पारेको छोरा इन्द्रलाई त्यस बन्धनबाट मुक्त गराउन उनकी आमा स्वयं काठमाडौँ आएर छोराको बदलामा कुहिरो दिने बाचा गरी इन्द्रलाई फर्काएर लग्छिन्। यस मौसममा लाग्ने त्यही विशेष कुहिरोको कारण धानबाली समयमै हुर्किएर पाक्छ भन्ने किंवदन्ती अझै पनि जनजिब्रोमा जीवितै छ। इन्द्रजात्राको प्रमुख कार्य नै लिङ्गो अर्थात् ध्वजा स्थापना गर्नु र उल्लासपूर्ण माहौलमा रथयात्राको आयोजना गर्नु हो।
नेवार परम्परा अनुसार भाद्र शुक्ल पक्ष यलाथो द्वादशीको दिन मनाइने इन्द्रध्वजोत्थानबाट प्रारम्भ भएर यलागा चौथी अर्थात् इन्द्रध्वजन पतनसम्म 8 दिन विभिन्न देवी देवतासँग सम्बन्धित नाच, गान, रथयात्रा विशेषतः कुमारी, भैरव र गणेश गरेर सम्पन्न गरिने यो जात्रालाई मुख्यतया दुई प्रकारले मनाउने चलन रहिआएको छ। अनुहारमा विभिन्न देवी देवताका ख्वापा अर्थात् मुखौटा लगाई नेवार समुदायका विभिन्न गुठी र समूहहरू मिली नाचगान गर्ने गर्दछन्। तान्त्रिक विधिद्वारा पूजाआजा गरी एउटा विशेष प्रक्रियाको लागि तयार पारिएको कालो बोकोलाई काभ्रे जिल्लाको उग्रचण्डी नाला स्थित जंगलमा छाडिएपछि उक्त बोकोले त्यस जंगलमा सर्वप्रथम छोएको रुखलाई काटेर एकादशीका दिन विधिपूर्वक इन्द्रजात्राको लिङ्गो तयार पार्ने गरिन्छ। यसरी तयार भएको लिङ्गोलाई स्थानीय नेपाल भाषामा यौसी समेत भनिन्छ। उक्त लिङ्गोलाई बसन्तपुर दरबार स्क्वायर स्थित हनुमान ढोकामा अवस्थित विशाल कालभैरवको मूर्ति अगाडि तान्त्रिक विधि अनुसार विशेष पूजाआजाको प्रक्रिया पश्चात लिङ्गो ठड्याइएपछि इन्द्रध्वजोत्थान सम्पन्न हुन्छ र प्रारम्भ हुन्छ विधिवत रूपमा इन्द्रजात्राको चहल पहल।
यसरी तयार पारिने विशेष लिङ्गोमा विभिन्न चिन्ह अङ्कित ध्वजा पताकाहरू सजाएर राखिएको हुन्छ। लिङ्गको फेदमा सुनको जलप पोतिएको इन्द्र विराजमान हात्तीको प्रतिमा राखेर पूजा अर्चना गर्ने गरिन्छ। लिङ्गो ठड्याउने परम्परा पनि एकदमै विशेष सांस्कृतिक प्रक्रिया अनुसार सम्पन्न गर्ने गरिन्छ।
यस क्रममा नेपाली सेनाको ब्यान्डको टुकडी, गुरुजुको पल्टन र पञ्चेबाजा समूहले मंगलधुन बजाएर यस महत्त्वपूर्ण प्रक्रियामा संलग्न हुन्छन्। इन्द्रजात्रामा इन्द्रध्वजा उत्थान गर्ने परम्परा तत्कालीन राजा प्रताप सिंह शाहले चलाएको इतिहासमा उल्लेख छ। यस अवसरमा वर्षमा एकपटक हनुमान ढोका दरबार क्षेत्रस्थित श्वेत भैरवको मन्दिर सर्वसाधारणका लागि दर्शन पूजा हेतुले खुल्ला गर्ने गरिएको छ। काठमाडौँ, भक्तपुर, ललितपुर, धुलीखेल र दोलखा समेतमा वर्षा र सहकालका देवता इन्द्रको पूजा अर्चना गर्ने गरिएको छ। काठमाडौँमा 10औं शताब्दीका लिच्छवीकालीन राजा गुणकामदेवले इन्द्रजात्राको चलन चलाएको मानिन्छ भने कुमारी जात्रा भने 18औं शताब्दीको मध्यमा सुरुवात भएको मान्यता रहिआएको छ। यस दिन काठमाडौँका बुद्धमार्गी नेवार समुदाय र हिन्दू मान्यताका नेवार समुदायहरूको अभूतपूर्ण सहिष्णु सम्बन्धको मेल काठमाडौँको बसन्तपुर दरबार स्क्वायरमा देख्न सकिन्छ।
सनातन र पुरातात्विक महत्त्वमा समेत इन्द्रजात्राको व्याख्या गरेको पाइन्छ।
यस जात्राको सम्बन्धमा वाल्मीकि रामायण, महाभारत, कालिका पुराण, देवी पुराण, विष्णु धर्मोत्तर पुराण, हरिवंश पुराण, बृहत संहिता र भविष्य पुराणमा समेत विस्तृत वर्णन गरेको पाइन्छ।
पुराणमा उल्लेख भए अनुसार प्राचीन कालमा देवता र असुरहरू ठूलो युद्धको तयारीमा लागे। त्रिदेव र सम्पूर्ण देवगणले देवराज इन्द्रलाई विजयी गराउन ध्वजा बनाएर त्यसलाई पूजाआजा गरी इन्द्रलाई हस्तान्तरण गरे। यसरी विभिन्न देवगणले हस्तान्तरण गरेको ध्वजा इन्द्रले समातेकाले त्यस ध्वजालाई इन्द्रध्वजा भनियो। देवासुर संग्राममा देवताहरूको विजय भएपछि इन्द्रध्वज पूजा र समारोहले निरन्तरता पायो। स्वर्गलोक र पृथ्वीमा समेत यस विजयको कामनाले राजाहरूले इन्द्रध्वज स्थापना गर्न थाले। साथै पृथ्वीको राजा उपरिचर वसुलाई देवराज इन्द्रले इन्द्रध्वजा दिएपछि उनले सजिलै विजय हासिल गरेको चर्चाले सबैमा यो पर्व मनाउने हौसला जाग्यो र आफ्नो राज्यमा सुख समृद्धिको लागि इन्द्रध्वजा स्थापना गर्ने परम्परा चल्न थाल्यो।
साथै लिङ्गो ठडाइएको 3 दिनपछि बसन्तपुर दरबार स्क्वायर क्षेत्रमा जीवित देवीका रूपमा रहेकी कुमारी, गणेश र आकाश भैरव अर्थात् शवभकुको समेत रथयात्रा गर्ने परम्परा रहिआएको छ। 8 दिनसम्म राजधानीको हलचोकको आकाश भैरव, भक्तपुरको महाकाली नाच, मझीपातको मझीपमत, लाखे नाच, दश अवतार तथा इन्द्रको वाहन ऐरावत हात्तीको प्रतीकका रूपमा पुलुकिसी नाच नचाउने परम्परा रहिआएको छ। साथै यस विशेष 8 दिने अवधिमा कुमारी घर अगाडि रहेको त्रिलोक नारायण मन्दिरमा विष्णुको दशावतार समेत देखाइने गरिएको छ।
काठमाडौँबाट करिब 7.2 किलोमिटर पश्चिम पर्ने दहचोक स्थित इन्द्रदहमा रातभर जागराम बसी भोलिपल्ट स्नान गरेर मेला भर्ने चलन पनि रहिआएको छ। मध्यरातमा इन्द्रचोकमा रहेको किराँती राजा एलम्बरको शिर भनिने आकाश भैरवको मूर्तिलाई मन्दिरको बाहिर खट बनाएर राखी विभिन्न प्रकारको फूलले सिँगारेर पूजा गरिन्छ। साथै धिमे बाजाको तालमा प्रसादका रूपमा भैरवको मुखमा जडित नलीबाट सर्वसाधारणहरूका लागि जाँड र रक्सीको धारा बगाउने परम्परा छ। लिङ्गो गाडेको तेस्रो दिन अर्थात् यलाथो चतुर्दशीका दिन कने याँ भनेर नेवार समुदायले मान्दै आएको जीवित देवी कुमारी, भैरव र गणेशलाई रथमा राखी काठमाडौँको पुरानो कान्तिपुर नगरीको तल्लो आधा भाग परिक्रमा गराइन्छ। यसै दिन बेलुकी गणेश, भैरव र कुमारीको रथ परिक्रमा सकिएपछि मरुटोलबाट वर्षभरिमा मृत्यु भएका व्यक्तिका परिवारजनले सतबीज छर्दै कान्तिपुर नगरी परिक्रमा गर्दछन्।
इन्द्रजात्राको विभिन्न प्रक्रियागत सांस्कृतिक विधिहरू अन्तर्गत बहुमत निकाल्ने भनी बाँसलाई माला उनेर लामो बनाई त्यसमा दियो बत्ती बालेर नगर परिक्रमा गरिने गरिएको हो। यसरी आयोजना गरिने दियो बत्ती सहितको विशेष जात्रा काठमाडौँका मानन्धर समुदायले गर्ने गर्दछन्।
यलाथो पूर्णी अर्थात् इन्द्रजात्राको चौथो दिन थने या भनेर शाक्य जातकी एक बालिकालाई कुमारीको रूप र दुई बालकलाई गणेश र भैरवको स्वरूपमा बेग्ला बेग्लै रथमा राखी बाजागाजाका साथ जात्रा निकाल्दै बुधबार तल्लो टोल र बिहिबार माथिल्लो टोलमा परिक्रमा गराइने गरिन्छ। सोही दिन साँझ बौद्ध धर्मावलम्बीले वर्षभरिमा दिवंगत भएका आफन्तहरू सुखावती भुवनमा बासको कामना गर्दै धारणी स्तोत्र पाठ गर्ने गर्दछन्। उनीहरूले बाटोभरि दियो दान गर्दै काठमाडौँ नगर बस्ती बाहिरका बाटोहरू हुँदै नगर परिक्रमा गर्ने गर्दछन्।
यसरी विभिन्न चरण र सांस्कृतिक झाँकी सहितको 8 दिनसम्म नेवार समुदायले इन्द्रजात्रा हर्ष र उत्साहका साथ मनाउने गरेका छन्।
पुस्तौँदेखि चलिआएको यस्तो जात्रा र पर्वहरूले हाम्रो प्राचीन सभ्यता अनि संस्कारको अद्भुत सङ्गमको इतिहास बोकेको छ। कृषि सुहाउँदो यो मौसममा उपलब्ध विशेष कुहिरोलाई इन्द्रको उपहारको रूपमा काठमाडौँवासीले लिएको कुरा पनि इन्द्रजात्राले व्याख्या गर्दछ। शताब्दीौँ पुरानो यी जात्राहरू निरन्तर रूपमा चलिआएका छन्। बसन्तपुर दरबार स्क्वायर अनि मठ मन्दिर अगाडि प्रदर्शन हुँदै आएका यी जात्राहरू मनाउनका लागि भुइँचालो पश्चात मठ मन्दिरहरू पहिलेको अवस्थामा छैनन्, तर यस जात्रामा परापूर्वकालदेखि देखिँदै आएको काठमाडौँको जोसमा ऊर्जा उत्तिकै छ। यी सांस्कृतिक धरोहरहरूको पारम्परिक निरन्तरता र यसको रक्षार्थ सबैजना एकजुट हुन जरुरी छ। इन्द्रको आशिष कायम रहोस्, देशमा बालीनारी सप्रिरहोस् अनि शान्तिले सबैको हृदयमा बास गरोस्। इन्द्रजात्राको नेपालीजनमा शुभकामना।